फिलिपीको 4 अध्यायको 1 देखि 9 सम्म अहिले हामीले हेऱ्यौँ। फिलिपी 4:1 देखि 9 सम्ममा हेर्दै गर्दाखेरि त्यहाँ दोहोरिएको एउटा शब्द तपाईँले ख्याल राख्नुभयो भने त्यो दोहोरिएको शब्द धेरै पटक पावलले दोहोऱ्याएको शब्द छ। यो पुस्तकमा मात्र होइन, अरू पुस्तकहरू, अरू पत्रहरूमा पनि, पावलको अरू पत्रहरूमा पनि शब्दहरू चाहिँ दोहोरिएको छ। त्यो दोहोरिएको कुरा हो प्रभुमा अथवा ख्रीष्टमा। त्यसै आजको वचन यही कुरालाई लिएर आएको छु। आजको वचनको शीर्षक प्रभु येशू ख्रीष्टमा अथवा ख्रीष्टमा आजको वचन रहेको छ। ख्रीष्टमा भनेको के हो त, अर्थात् प्रभुमा भनेको के हो त? पावलले किन यो शब्दलाई धेरै जोड दिएर भनेका छन्? यो फिलिपीको पत्र भनेको कति बेला लेखिएको पत्र हो भन्दा पावल जब जेलमा थिए अनि रोमी शासकले पावललाई जेलमा हालेको बेलामा पावलले गल्ती गरेर होइन, कुनै नराम्रो काम गरेर होइन, पावलले गलत काम गरेको हुनाले, कुनै अपराध गरेको हुनाले पावललाई जेलमा हालिएको थिएन, तर सुसमाचारको खातिर पावललाई जेलमा हालिएको थियो। अनि पावलले चाहिँ धेरै मण्डलीहरू स्थापना गरे, सुसमाचार प्रचार गरे, धेरै मान्छेहरूको जीवन परिवर्तन भयो, जसले गर्दाखेरि उनको विरोधीहरूले उनलाई उजुरी गरे अनि उजुरी गरेको कारणले उनलाई जेल हालिएको थियो। र एक हिसाबले सायद परमेश्वरको योजना पनि थियो जेलमा जानु, किनभने यदि जेलमा नगएको भए पावलको जीवन खतरा पनि थियो, किनभने जेलमा पावललाई सुरक्षा पनि थियो। तर जेल भनेपछि जेल नै हो, नजरबन्दको रूपमा उहाँलाई राखिएको थियो। जेलमा राखिएको बेलामा स्वतन्त्र हुँदैन, स्वतन्त्र हिन्डुल गरेको जस्तो हुँदैन। जेल भएपछि धेरै बन्धन हुन्छ, पुलिस प्रशासनको डर हुन्छ, सरकारको डर हुन्छ, नियम र कानुनको डर हुन्छ, अनि कति बेला के सजाय हुने हो भन्ने कुरा थाहा हुँदैन। झन् त्यति बेला त मृत्युदण्ड पनि दिने चलन थियो, न मृत्युदण्ड पो दिने हो कि भन्ने कुरा पनि डर थियो। तर अचम्मको कुरा के छ भन्दाखेरि यो बेलामा पावल जेलमा भएको बेलामा पावलले स्थापना गरेका ती मण्डलीहरूले पावललाई पत्र लेख्नुपर्ने हो। तपाईँ हरेस नखानुहोस्, तपाईँको लागि हामीले प्रार्थना गरिरहेका छौँ, तपाईँ निराश नहुनुहोस्, तपाईँ जेलमा भए पनि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, उहाँले सुरक्षा गर्नुहुन्छ भनेर विश्वासीहरू गएर भेट्नुपर्ने थियो, हौसला दिनुपर्ने थियो। तर उल्टो के भएको छ त यहाँनिर पावल आफैले विश्वासीहरूलाई झन् हौसला दिएका छन्। के भनेर हौसला दिएका छन् भन्दाखेरि तपाईँ हामीलाई एकदमै प्रख्यात सुनिरहेको पद फिलिपी 4:4, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। त्यसैले पावलले यो कुरा कसरी भन्न सक्यो होला? आनन्द गर। हेर्नुहोस् त, जेलमा भएको बेलामा आनन्द गर भनेर चाहिँ भन्न सक्नु भनेको चाहिँ सानो कुरा होइन। जेलमा भएको बेलामा कोही व्यक्ति जेलमा छ, सबैतिरको डर त्रासमा छ, तर त्यो व्यक्तिले के भनिरहेको छ त? आनन्द गर। केमा आनन्द गर त? प्रभुमा, होइन, ख्रीष्टमा तिमीहरू आनन्द गर। तपाईँले 4 अध्यायको 1 देखि तपाईँले हेर्नुभयो भने त्यहाँ 1 पदमै तपाईँले पाउनुहुन्छ। 4:1 हेर्नुहोस् त, प्रभुमा स्थिर रहो। 2 पदमा हेर्नुभयो भने म युओदिया र सुन्तुखेलाई प्रभुमा एउटै मनको हौ भनेर आग्रहपूर्वक बिन्ती गर्दछु। अब अझै तल हेर्नुभयो भने 7 पदमा हेर्नुहोस्, समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ अथवा प्रभुमा रक्षा गर्नेछ। हृदय र मनलाई येशूमा रक्षा गर्नेछ। अझै तल हेर्दै जानुभयो भने पनि तपाईँले पाउनुहुन्छ, 10 पदमा पनि तपाईँ पाउनुहुन्छ, म प्रभुमा साह्रै आनन्दित छु। त्यसैले आज हामी खण्डबाट हेर्नेछौँ तीनवटा कुराहरू। प्रभुमा भनेको के हो त अथवा ख्रीष्टमा भनेको के हो त? अब अर्को एउटा खण्ड पनि म दिन्छु। पावल यसरी आनन्दित हुन सक्नुको कारण के हो त भनेर यसको रहस्य पनि उनी आफै बताउँछन्। तपाईँले हेर्नुभयो भने 4:13 यो रहस्य उनले खोलेका छन्। फिलिपी 4:13, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। के रहेछ त रहस्य? पावल खुसी हुन सक्नुको रहस्य के रहेछ त? जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै, यहाँ पनि फेरि त्यही शब्द आएको छ, अथवा प्रभुमा नै म सबै कुरा गर्न सक्छु। परमेश्वरबाट शक्ति पाएको हुनाले नै त्यो शान्ति, आनन्द, होइन, त्यो धैर्यता, त्यो खुसी उनको जीवनमा देखिएको पाउँछ। यदि तपाईँ हामी पनि पावलको जस्तै खुसी हृदय, होइन, आनन्दित जीवन, चिन्तारहितको जीवन जिउन चाहन्छौँ भनेदेखि त्यो रहस्यलाई हामीले चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। पावलले भने जस्तै बारम्बार ख्रीष्टमा, प्रभुमा, प्रभु येशू ख्रीष्टमा, प्रभुमा भन्ने कुराहरूलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
पावल किन त्यसरी खुसी हुन सके त? आज हामी त्यही कुरालाई हामी हेर्नेछौँ। हुन्छ, तीनवटा कुरा हामी हेर्नेछौँ। एक नम्बरमा तपाईँले लेख्न सक्नुहुन्छ, ख्रीष्टमा विश्वास राख्नु भनेको नै ख्रीष्टमा छु भन्ने कुरा हो। विश्वासै छैन भनेदेखि म ख्रीष्टमा छु भनेर उसले भन्न सक्दैन। मैले ख्रीष्टमा विश्वास गरेको छु, मैले ख्रीष्ट येशूलाई पछ्याएको छु। विश्वास गर्नु भनेको नै ख्रीष्टमा आउनु। ख्रीष्टमा नहुनेहरूलाई ख्रीष्टमा आउने निम्तो छ तपाईँहरूलाई। ख्रीष्टमा आउनु भनेको चाहिँ ख्रीष्टलाई विश्वास गर्नु, ख्रीष्टलाई पछ्याउनु। गलाती 3:26 किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरका सन्तान हौ। ख्रीष्ट येशूमा के द्वारा रहेछ? विश्वासद्वारा हो। त्यसै कारण ख्रीष्टमा अथवा येशूमा भनेको मतलब चाहिँ के हो त भन्दाखेरि विश्वास गर्नु, हैन? उहाँमाथि विश्वास राख्नु, उहाँमाथि भरोसा राख्नु। अनि त्यो भरोसाले तपाईँ हामीलाई के हुँदो रहेछ त? परमेश्वरको सन्तान हामी बन्दा रहेछौँ। ख्रीष्टमा भरोसा गरेको कारणले, ख्रीष्टमा विश्वास गरेको कारणले के हुँदो रहेछौँ त? हामी सन्तान कहलिएका। अब तपाईँ हाम्रो विश्वास कस्तो छ भन्ने कुरा हामी आफैलाई थाहा छ, होइन? मैले ख्रीष्ट येशूमाथि कसरी विश्वास गरेको छु, कस्तो खालको छ मेरो विश्वास, पक्का विश्वास येशूमाथि छ कि छैन, भरोसा त्यो खालको छ कि छैन। जब हामी येशू ख्रीष्टमाथि त्यो खालको भरोसा राख्छौँ अनि हामी पनि पावल जस्तै आनन्दित बन्न सक्छौँ, होइन? त्यो खालको भरोसा येशूमाथि राखेको हुनाले पावल चाहिँ खुसी हुन सके, आनन्दित हुन सके र उनी जेलमा बसेको बेला पनि के भन्न सके त? प्रभुमा सधैँ आनन्दित रहो। अनि विश्वास गर्नु भनेको चाहिँ प्रभुको आज्ञा पनि हो। फेरि प्रभु येशूले यूहन्ना 14:1 र 2 उहाँले भन्नुभएको छ। सुसमाचार यूहन्ना 14:1 र 2 पढ्नेछु। तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। म माथि पनि के गर? विश्वास गर। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसैले त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूको निम्ति ठाउँ तयार पार्न म गइरहेछु। प्रतिज्ञा पनि येशूले गर्नुभएको छ। त्यो कुरालाई अहिले हामी पछि हेर्नेछौँ। तर 14:1 के भन्नुभयो? म माथि विश्वास गर। विश्वास गर भनेपछि यो उहाँको चाहिँ आज्ञा हो के। यदि हामी विश्वास गर्दैनौँ भने हामी अनाज्ञाकारी हौँ, हामीले चाहिँ पाप गर्छौँ। किनभने अविश्वासले हामीलाई पापतर्फ लान्छ। किनभने उसले साँचो हृदयले विश्वासै गरेको छैन भने, होइन, परीक्षा आउँदाखेरि ऊ पापमा पर्छ। अघिल्लो हप्ता हामीले हेऱ्यौँ परीक्षाको बारेमा। जब विश्वास गरेको छ भने परीक्षा आए तापनि ऊ परीक्षामा विजयी हुन्छ। तर विश्वास नगर्ने चाहिँ के हुन्छ त? परीक्षा आउँदाखेरि ऊ सजिलै पापमा परिहाल्छ। त्यो विश्वासले तपाईँ हामीलाई रक्षा गर्छ, सुरक्षा दिन्छ है। येशू ख्रीष्टमाथि राखेको विश्वासले हामीलाई रक्षा गर्छ, हाम्रो आत्मिक जीवनमा रक्षा गर्छ। विश्वासकै बारेमा मैले आज वचन बाँड्न खोजेको होइन, तर ख्रीष्टमा आउनु भनेको के रहेछ त? विश्वास राख्नु है, परमेश्वरमाथि भरोसा राख्नु। अनि यो चाहिँ प्रभुको आज्ञा पनि रहेछ भन्ने कुरा हामीले हेऱ्यौँ। दोस्रो नम्बरमा ख्रीष्टमा भनेको के हो त भन्दाखेरि आज्ञाकारी भई उहाँको सम्बन्धमा रहनुलाई ख्रीष्टमा भनिन्छ। विश्वास गर्नु एउटा कुरा छँदैछ, विश्वास त शैतानले पनि गर्छ भनेको छ बाइबलमा, तर आज्ञाकारिता चाहिँ कसले गर्छ त? विश्वासीहरूले गर्छ। एउटा विश्वासीले विश्वास गर्न सकेन भनेदेखि ऊ आज्ञाकारितामा रहन सक्दैन, परमेश्वरको सम्बन्धमा रहन सक्दैन। तीनवटा कुराहरू अस्ति हामीले घरेलु सङ्गतिमा हेरेका थियौँ। तीनवटा क्षेत्रहरूमा हामी आज्ञाकारी हुनुपर्छ भनेर हामीले हेरेका थियौँ। हाम्रो व्यक्तिगत जीवनमा आज्ञाकारी हुनुपर्छ, दैनिक प्रार्थना गर्ने, वचन पढ्ने, उपवास बस्ने अनि सङ्गति जाने, त्यो चाहिँ हाम्रो व्यक्तिगत रूप कुराहरू भयो। परिवारमा आज्ञाकारी हुनुपर्छ र मण्डलीमा आज्ञाकारी हुनुपर्छ भन्ने तीनवटा क्षेत्रहरूमा हामीले हेरेका थियौँ। त्यसै कारण जब ख्रीष्टमा भनेर हामी भन्छौँ भनेदेखि तपाईँ हामी के हुन्छौँ त? ख्रीष्टको वचनको आज्ञाकारितामा हुन्छौँ। यूहन्ना सुसमाचार यूहन्ना 15:4 येशूले के भन्नुभएको छ? ममा रहो अथवा ख्रीष्टमा रहो। ममा रहो भनेको मतलब चाहिँ प्रभुमा रहो। त्यति बेला ख्रीष्ट नै त्यहाँ हुनुहुन्थ्यो त उहाँले के भन्नुभयो? ममा रहो भन्नुभयो। अब पावलले भन्दा त के भन्नु पर्यो? तिमीहरू ख्रीष्टमा रहो। विश्वासीले अर्को विश्वासीलाई के भन्न सकिन्छ त? तपाईँहरू ख्रीष्टमा रहनुहोस् है, तपाईँहरू ख्रीष्टमा हुनुहोस् है, ख्रीष्टमा रहिराख्नुहोस् है, ख्रीष्टमा भइराख्नुहोस् है भनेको मतलब सम्बन्धमा भइराख्नुहोस् है, तपाईँहरू सम्बन्ध नतोड्नुहोस् है, नाता नतोड्नुहोस् ख्रीष्टसँगको भनेको। अनि त्यो नाता कतिखेर जोडिन्छ त? कतिखेर सम्बन्धमा भइराख्छ त? आज्ञाकारितामा है। येशूले के भन्नुभयो यहाँनिर हेर्नुहोस् त, ममा रहो, म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरू पनि सक्दैनौ, फल फलाउन सकिन्न। पावलले अघि के भन्दैछन् फिलिपी 4मा? आनन्द, आनन्द भनेको के हो? प्रभुमा सधैँ आनन्द गर। आनन्द के हो थाहा छ? गलाती 5:22 मा तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ, आनन्द भनेको पवित्र आत्माको फल हो। ख्रीष्टमा रहेर अथवा ख्रीष्टको सम्बन्धमा रहेर, ख्रीष्टको आज्ञाकारितामा रह्यो भने मात्रै त्यो फल फलाउन सक्छौ भन्नुभयो कि तिमीहरू ममा रह्यो भने मात्रै तिमीहरूमा आनन्दको फल फल्छ, शान्तिको फल फल्छ, धैर्यताको फल फल्छ, नम्रताको फल फल्छ, प्रेमको फल फल्छ। त्यो फलहरू चाहिँ तिम्रो जीवनमा फल्छ। तिमीहरू ममा रहेनौ भनेदेखि त्यो फल फल्दैन। ए म त प्रभुमा आनन्दित छु भन्ने मुखले, तर सम्बन्धमा रहेन भनेदेखि त्यो देखाउटी आनन्द हुन्छ। त्यो मानवीय आनन्द जस्तै हो, त्यो क्षणिक हुन्छ। त्यो देखाउटी आनन्द, देखाउटी खुसी, एकछिन अनुहार हँसिलो देखाएर मात्रै त्यो आनन्दित छ भन्न सकिन्न, तर मनभित्र चाहिँ पीडा हुन सक्छ। तपाईँ हामीभित्र मानवीय शान्ति छ कि पवित्र आत्माको शान्ति, त्यो प्रभुबाट आउने त्यो फल फलेको शान्ति छ? तर हामीले देखाउटीपन गर्नु पर्दैन। म शान्तिमा छु भनेर एकछिन हँसिलो अनुहार देखाउनु पर्दैन। हामी जस्तो छौँ त्यस्तै छौँ भनेको कुरा फल फलाउने कुराहरू हो क्या। आनन्द, शान्ति, धैर्य, दया, भलाइ, होइन, यी फलहरू चाहिँ हाम्रो जीवनमा फल्नको लागि चाहिँ हामी ख्रीष्टमा हुनुपर्ने रहेछ। यदि हामी ख्रीष्टमा छौँ अथवा उहाँको आज्ञाकारितामा छौँ, उहाँको दाखको बोट र हाँगा, हेर्नुहोस् त उहाँले के उदाहरण दिनुभएको छ येशूले, म दाखको बोट हुँ, तिमीहरू के हौ त? हाँगाहरू हौ। त्यो कुराले के देखाउँछ त? सम्बन्ध देखाउँछ कि। दाखको बोट र हाँगा छुट्टिन्छ त? छुट्टिन सक्छ? सक्दैन। छुट्टियो भने के हुन्छ? त्यो सुकेर जान्छ, ओइलेर जान्छ, मरेर जान्छ, होइन? त्यहाँ तिमीहरू मसँग जोडिराख, सम्बन्धमा रहिराख भनेको के? मसँग जोडिराख भनेको के हो? मसँग रहिराख। तपाईँले यूहन्ना 14 अझै तल हेर्दै जानुभयो भने, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यसरी नै प्रेम गर। त्यो प्रेम गर्नको लागि पनि एउटा फल हो पवित्र आत्माको। हामी सम्बन्धमा रह्यौँ भने मात्रै हामी प्रेम गर्न सक्छौँ, नत्र एकछिनको देखावटी प्रेम त जसले पनि गर्छ, मुखले मात्रै प्रेम गर्नु जसले पनि सक्छ। तर साँचो हृदयबाट एकले अर्कालाई प्रेम हामीले गरेका छौँ कि छैनौँ? हामी आफूले आफूलाई झुट बोल्न सक्दैनौँ र परमेश्वरसँग पनि हामी झुट बोल्न सक्दैनौँ। यसले साँचो हृदयले प्रेम गरेको छ कि छैन भन्ने कुरा परमेश्वरले देख्नुहुन्छ। यदि हामीले साँचो हृदयले प्रेम गरेका छैनौँ, आफ्नो स्वार्थको लागि, आफ्नो स्वार्थ पूर्ति हुनको लागि कसैलाई हामीले प्रेम देखाउँछौँ भनेदेखि त्यो के हो त? स्वार्थीपना हो, त्यो प्रेम होइन, त्यो ढोङ्गीपना हो। तर येशूसँगको सम्बन्धमा भएको मान्छेले साँचो हृदयले प्रेम गर्छ, अनि किनभने उसको सम्बन्ध चाहिँ येशूसँग हुन्छ। र थाहा छ, दाखको बोट यदि कागतीको बोट हो भने त्यो हाँगामा पनि कागती नै फल्छ। यदि हामी हाँगा ख्रीष्टसँग जोडियो, ख्रीष्ट प्रेमिलो हुनुहुन्छ, दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, अनुग्रहकारी हुनुहुन्छ, होइन, उहाँ कृपामा धनी हुनुहुन्छ, त्यो बोट चाहिँ त्यस्तो खालको छ। तर हामी हाँगा चाहिँ के छौँ त? स्वार्थी, अहङ्कारी, के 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 नराम्रो कुराहरू छौँ भनेदेखि सुहाए त सुहाएन, हाँगामा जोडिएको छैन भन्ने कुरा स्पष्ट त्यहाँनिर देखिन्छ। ख्रीष्टको त्यो बोटसँग जोडिएको छैन, त्यही भएर त उसको हाँगामा के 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 नराम्रो कुराहरू फलेको छ। त्यहाँ प्रेम, दया, आनन्द, शान्ति, धैर्य भन्ने कुराहरू छैन। अनि त्यसरी हामी चाहिँ आफूले आफूलाई पनि जाँच्न सक्छौँ। हामीलाई अरूलाई जाँच्ने अधिकार नहोला, ए तिमी त ख्रीष्टसँग जोडिएका छैनौ, तिमीमा त शान्ति छैन, शान्तिमा बस है, आनन्द त हो है भनेर हामीले अरूलाई भन्दैमा ऊ शान्तिमा हुने होइन। यो वचन चाहिँ हामी आफूले आफूलाई जाँच्नको लागि हो कि म परमेश्वरसँगको सम्बन्धमा कस्तो छु, घनिष्ठ सम्बन्धमा छु कि छैन। कुनै समय हामी चाहिँ परमेश्वरबाट टाढा हुँदाखेरि हामी अनाज्ञाकारितामा थियौँ, बिराना थियौँ। हामीले एपिसी 2:12 हामी हेऱ्यौँ। एपिसी 2:12 म पढ्नेछु। याद राख, तिमीहरू त्यस बेला ख्रीष्टबाट अलग इजरायलको नागरिक हकबाट बाहिर भएका थियौ र प्रतिज्ञाका करारबाट बिराना, आशा नभएका र यस संसारमा परमेश्वर रहित थियौ। परमेश्वर रहित अथवा उहाँसँगको सम्बन्ध नभएको मान्छे हामी थियौँ पहिला। तर अघि हामीले हेऱ्यौँ, त्यहाँभन्दा तल 13 पदमा भन्दछ, तिमीहरू ख्रीष्टको रगतले अब नजिक भएका छौ। त्यसै कारण त्यो सम्बन्धमा तपाईँ हामीलाई जोड्ने चाहिँ ख्रीष्टको रगतले हो। त्यो हामी दाखको बोटमा हाँगा भएर जोडिने एउटा कारण के हो त? येशूको रगतले हो। येशूको रगतले गर्दाखेरि तपाईँ हामी ख्रीष्टमा आएका छौँ, ख्रीष्टमा विश्वास गरेका छौँ र ख्रीष्टको सम्बन्धमा हामी जोडिएका छौँ। हामी अनाज्ञाकारितामा कहिले कहिले जाँदाखेरि हाम्रो मन पोल्छ, घोच्छ। किन? पवित्र आत्माले हामीलाई घोच्नुहुन्छ। किन घोच्नुहुन्छ थाहा छ? हामीलाई दुखी बनाउन होइन। किन घोच्नुहुन्छ त? हामी पश्चाताप गरौँ भनेर हो। जबसम्म हामी पश्चाताप गर्दैनौँ नि, त्यहाँ फेरि फल फल्नै सक्दैन। त्यसै कारण हामी यस्तो खालको व्यक्ति हुनु हुँदैन। हामीले गलत काम गर्दा, अनाज्ञाकारी हुँदाखेरि जब पवित्र आत्माले हामीलाई भन्नुहुन्छ, हामी तुरुन्तै तुरुन्तै पश्चाताप गर्नुपर्छ, क्षमा मागिहाल्नुपर्छ। अनि पश्चाताप भनेको मतलब क्षमा मागेर त्यो काम गर्न छोड्नुपर्छ। प्रभु क्षमा दिनुहोस् भन्ने, मैले पश्चाताप गर्छु, क्षमा दिनुहोस् प्रभु, मैले गल्ती गरेँ, मैले बिराएँ, मलाई क्षमा दिनुहोस् भन्ने, फेरि पवित्र आत्मालाई दुखी तुल्याउने, अनि त्यो क्षमा मागेको मानिन्न, त्यसलाई पश्चाताप मान्ने। पश्चाताप भनेपछि हामी पूर्ण रूपले फर्किने कुराहरू। अनि त्यसबाट के हुन्छ त, एउटा आज्ञाकारितामा जिएको कुराहरू हामी देख्न सक्छौँ। अनि त्यो चाहिँ सम्बन्धमा रहेको कुरा देख्न सक्छौँ। र जब आज्ञाकारितामा हुन्छ, सम्बन्धमा हुन्छ, त्यसपछि के देख्न सकिन्छ त? फल देख्न सकिन्छ। फल चाहिँ बाहिर देखिन्छ कि त्यो मान्छे कतिको सम्बन्धमा छ, प्रभुको आज्ञाकारितामा छ कि छैन भनेर चिन्ने एउटा राम्रो उपाय भनेको उसको जीवनमा फल छ कि छैन, उसमा आनन्द शान्ति छ कि छैन, दुःखको बेलामा पनि ऊ आनन्दित हुन सकेको छ कि छैन। दुःख त जसको जीवनमा पनि आउँछ। ख्रिस्टलाई नचिनेको मान्छेहरूको जब परिवार बित्यो भने उनीहरूमा आशा पनि हराउँछ, अब भेट्ने आशा छैन, संसारमा भइन्जेल मात्रै हो, संसारबाट बिदा भएपछि अब भेट्ने आशा हुँदैन। तर विश्वासीहरू जो प्रभुलाई विश्वास गर्नेहरूमा एउटा आशा के हुन्छ भन्दाखेरि एक दिन फेरि म मेरो प्यारो मान्छेलाई म भेट्छु स्वर्गमा। त्यसै कारण धेरै दुखी हुँदैन मान्छे। शरीरमा हामी सँगै बस्यौँ यत्रो समय संसारमा, प्रभुले मलाई राख्नुभयो सँगै, आज छुट्टिँदाखेरि म दुखी छु भनेर दुःख चाहिँ लाग्छ, रुन पनि मन लाग्छ। रुनै नहुनु भनेको होइन, रुन पनि आउँछ, रुन पनि सकिन्छ। तर के भन्दा त्यो विश्वास आफ्नो आफन्त गुमाउँदै गर्दा, यता रुँदै गर्दा पनि मनभित्र कता कता एउटा प्रभुको शान्तिले सम्हालिराखेको हुन्छ। त्यसलाई भन्छ एउटा साँचो शान्ति। आमेन। त्यो कुरा चाहिँ कसरी हुन्छ, त्यसको रहस्य के हो त मैले भन्दैछु। पावलको जीवनबाट रहस्य हामी हेर्दैछौँ। ख्रिस्टमा रहनु, त्योभन्दा अर्को विकल्प हामीसँग छैन। जबसम्म हामी ख्रिस्टमा हुँदैनौँ, अथवा एक नम्बरमा मैले भने ख्रिस्टमा भनेको विश्वास गर्दैनौँ, हामीमा त्यो शान्ति हुँदैन। जबसम्म हामी प्रभुको आज्ञाकारितामा हुँदैनौँ, हामीमा त्यो शान्ति हुँदैन, हैन? जबसम्म उहाँको सम्बन्धमा हाम्रो राम्रो सम्बन्ध हुँदैन, उहाँको सम्बन्धमा खटपट भइराख्छ, उहाँसँगको सम्बन्ध राम्रो छैन भनेदेखि हामीमा पनि त्यो शान्ति र आनन्द हुन सक्दैन। यो चाहिँ मैले भनेको होइन, येशू ख्रिस्ट स्वयं आफैले यूहन्ना 14 अध्यायमा, हैन, 15 अध्यायमा उहाँले भन्नुभएको छ, तिमीहरू ममा रहेनौ भने तिमीहरूले फल फलाउन सक्दैनौ। म शान्तिको फल फलाउँछु है, म प्रेमिलो हुन्छु है भनेर म आफै प्रेमिलो बन्न सक्दिनँ कि मेरो मानवीय कोसिसले म प्रेमिलो बन्न सक्दिनँ। म एकछिन बनौँला केही समयको लागि, तर म सधैँ बन्न सक्दिनँ है। त्यसै कारण चाहिँ यो कुराहरू, रहस्यको कुराहरू आज हामी हेर्दैछौँ। अन्तिममा 3 नम्बरमा सङ्गति र आशिषको सहभागिता हुनु। ख्रिस्टमा भनेको मतलब चाहिँ सङ्गति र आशिषको सहभागी हुनु, उहाँसँग एकैबद्धता हुनु, एकतामा रहनु। ख्रिस्टमा हुनु भनेको के रहेछ त? प्रभुसँगको एकतामा रहनु, सङ्गतिमा रहनु अथवा आशिषको सहभागी हुनु। सङ्गति र आशिषको सहभागी हुनु अथवा एकतामा रहनु, प्रभुसँगको एकता हुनु। अब ख्रिस्टमा भनिसकेपछि तपाईँ बिहान पनि प्रभुसँग सङ्गति गर्न मन लाग्छ, तपाईँलाई धन्यवाद भन्न मन लाग्छ, त्यो हो सङ्गति, प्रभुसँगको सङ्गति। सङ्गति भनेको खालि चर्चमा आएर मात्रै गर्ने सङ्गति होइन, घरेलु सङ्गति मात्रै सङ्गति होइन, तर परमेश्वर र तपाईँसँगको सम्बन्धले ल्याउने सङ्गति के, दैनिक सङ्गति। ख्रिस्टमा भएको मान्छेलाई सङ्गति अति मनपर्छ, सङ्गति एकदम नै मनपर्छ ख्रिस्टमा भएको मान्छेलाई। अनि सङ्गति सँगसँगै के हुन्छ, त्यहाँनिर आशिष पनि हुन्छ। फेरि आशिषको पनि सहभागितामा हामी जोडिराखेका हुन्छौँ। परमेश्वरले जब सृष्टि गर्नुभयो, सातौँ दिनलाई उहाँले के दिनुभयो त? विश्राम दिन भनेर दिनुभयो। र त्यो दिनलाई के गर्नुभयो? आशिषको दिन पनि भनेर दिनुभयो। तपाईँ हामी यहाँ सङ्गतिमा आउँदाखेरि हुनसक्छ अहिले केही तपाईँको क्षति भइरहेको होला। मानव मैले दोकान खोलेर बसेको भए मेरो पसलमा व्यापार हुन्थ्यो होला, तर म सङ्गति आएको कारणले मेरो व्यापार त्यहाँ घाटा भयो होला, तर त्यो घाटाभन्दा पनि ठुलो आशिष चाहिँ सङ्गतिमा मैले पाइरहेको हुन्छु। हुनसक्छ त्यो आशिष अहिले मैले नदेखाउँला, तर परमेश्वरको आशिष भनेको चाहिँ एउटा के हुन्छ त? मह जस्तै हुन्छ, चिनीको जस्तो गुलियो होइन, महको जस्तै गुलियो हुन्छ आशिष। नथाहा पाउने प्रकारले प्रभुले हामीलाई दिनुहुन्छ। त्यो खालको आशिष हामीले चाल नपाउने प्रकारले हाम्रो भित्र कता कता त्यो कुरा पुर्याइराख्नुहुन्छ के, त्यो खालको आशिष हाम्रो जीवनमा दिनुहुन्छ। आशिषहरू धेरै छ है, आशिषको फलहरू हामीले धेरै भोग्न पाउँछौँ। एफिसी 1:3 त त्यहाँ स्वर्गीय आशिषहरू भनेको छ। एफिसी 1:3, हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रिस्टमा आशीर्वाद दिनुभएको छ। हामी संसारमा गरिब हौँला, तर हामी गरिब छैनौँ, हामी ख्रिस्टमा धनी छौँ।
हामी शरीरमा कमजोर हौला तर हामी ख्रीष्टमा बलवान छौँ। शरीरमा हामी कमजोर भए तापनि ख्रीष्टमा चाहिँ हामी बलवान छौँ, किनभने हामीले मृत्युलाई जितेका छौँ। मृत्युलाई जित्न सक्नु भनेको चान्चुने मान्छे हो? जो पाए त्यसले मृत्युलाई हराउन सक्छ त? सक्दैन। हामीले मृत्युलाई जितेका छौँ, हामी बलियो मान्छे भएनौँ त। अनि त्यो अर्थमा शरीर हाम्रो कमजोर छ होला, तर ख्रीष्टमा हामी बलवान छौँ। शरीरमा त मर्नै पर्छ, तर आत्मा चाहिँ बाँचेको छ। त्यो आशिष चाहिँ तपाईँ हामीले पाउँछौँ के ख्रीष्टमा आइसकेको मान्छेले त्यो आशिषको अनुभूति गरेको हुन्छ। यूहन्ना 14:2, 14:1 र 2, 1 अघि हामीले पढ्यौँ होइन, मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूको निम्ति ठाउँ तयार पार्न म गइरहेछु। अनि म गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ। अनि त्यो बाटो चाहिँ येशू हुनुहुन्छ, प्रतिज्ञा गर्नुभएको छ। त्यो प्रतिज्ञाका भागीदार तपाईँ हामी बन्छौँ। जब हामी ख्रीष्टमा हुन्छौँ नि, सङ्गति र आशिषको भागीदार हामी बन्छौँ। एफिसी 3:5, त्यहाँ पनि अर्को हामी पाउँछौँ। एफिसी 3:5 6 पदमा, एफिसी 3:6 म पढ्छु। अर्थात् सुसमाचारद्वारा नै अन्य जातिहरू सह उत्तराधिकारीहरू हुन्, एउटै शरीरका अङ्गहरू र ख्रीष्ट येशूमा रहेको प्रतिज्ञाका साझेदार हुन्। प्रतिज्ञाका हामी के हौँ त? साझेदार हौँ। स्वर्गको परमेश्वरको हामी सन्तान बनेपछि स्वर्गको परमेश्वरको उत्तराधिकारी हकदार हामी बन्छौँ। तर हामी त्यसै बन्दैनौँ, हामी ख्रीष्टमा चाहिँ हुनुपर्छ। ख्रीष्टमा नभएसम्म त्यो आशिष हामीले पाउँदैनौँ, आशिष हामी गुमाउँछौँ, गुम्छ हाम्रो हातबाट। यदि हामी ख्रीष्टमा छैनौँ भनेदेखि हाम्रो हातबाट त्यो आशिष गुम्छ, स्वर्गीय आशिष पनि गुम्छ। संसारमा हामीले उन्नति प्रगति गरौँला, संसारमा उन्नति प्रगति गरेको त्यो आशिष मानिन्न, त्यो आशिष भन्न मिल्दैन। किनभने एउटा विश्वास नगर्ने व्यक्ति पनि हेर्नुभयो भने धनी हुन्छ, हुन्छ हुन्न? विश्वास नगरेको व्यक्ति पनि धनी बन्न सक्छ। उसले मेहनत गरेर परिश्रम गरेर पनि धनी बनेको हुनसक्छ, लुटेर ढाँटेर छलेर पनि धनी भएको हुनसक्छ। धनी भयो भन्दैमा उसको जीवन आशिषमय छ भन्न मिल्दैन। आशिष भनेको त त्यो हो जसँग जीवन छ। धन छ तर जीवन छैन भने के काम? त्यो धन के को लागि? धन छ तर उसको आत्मा नै बाँचेको छैन, आत्मा नै स्वर्ग जाने ग्यारेन्टी छैन भनेदेखि उसले संसारमा बसुन्जेल खाउने पिउने रमाउने त्यति मात्रै हो। त्यो धन पनि उसले अर्कालाई छोडेर जानुपर्छ। यसको मतलब हामीसँग धन हुनु हुँदैन भन्न खोजेको होइन। हामी धनी हुनु राम्रो कुरा हो, परमेश्वरको जनहरू धनी भएको धेरै राम्रो कुरा हो, त्यो त आशिषको फल हो। अब यहाँनिर हामी प्रतिज्ञाका साझेदारी हौँ भनेको छ। त्यसै कारण ख्रीष्टमा कोही छ भने त्यो नयाँ सृष्टि हो भनेर दोस्रो कोरिन्थी 5:17 हामीलाई भन्छ। ख्रीष्टमा यदि कोही छ भनेदेखि ख्रीष्टमा, त्यहाँ पनि तपाईँले एउटा शब्द पाउनुहुन्छ, ख्रीष्टमा। ख्रीष्टमा हामी नयाँ सृष्टि भएका छौँ भनेको मतलब चाहिँ नि पुरानो हाम्रो स्वभावहरू मरेको छ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। है, ख्रीष्टमा हामीले विश्वास गरेका छौँ, ख्रीष्टको आज्ञाकारितामा छौँ, ख्रीष्टको सम्बन्धमा छौँ, ख्रीष्टको सङ्गतिमा छौँ, होइन? अनि ख्रीष्टको आशिषको सहभागी छौँ भनेदेखि हाम्रो स्वभाव पनि के गएको छ त? पुरानो स्वभावहरू गएको छ, अब नयाँ कुराहरू हाम्रो जीवनमा आएको छ। त्यसै कारण बाइबलमा अर्को ठाउँमा पनि भनेको छ, ख्रीष्टमा हुनेहरूलाई दण्डको आज्ञा छैन। ख्रीष्टमा हुनेहरूलाई मात्रै दण्डको आज्ञा छैन है। फेरि रोमी 8 अध्यायमा हुनुपर्छ। त्यसै कारण ख्रीष्टमा हुनेहरूलाई पनि के छैन त? दण्डको आज्ञा छैन। हेर्नुहोस्, ख्रीष्टमा भनेको कति महत्त्वपूर्ण कुरा रहेछ है। अन्तिममा हामी एउटा पद पढेर आजको वचनलाई हामी यति नै गर्नेछौँ। एफिसी 4:30, अनि परमेश्वरको पवित्र आत्मालाई दुखी नतुल्याओ, जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। सबै तितोपना, क्रोध, रिस, होहल्ला, निन्दा, सबै किसिमको डाहा समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनको र दयालु हौ। हेर्नुहोस् त, यहाँनिर पनि के भनेको छ त पावलले भन्दाखेरि, पवित्र आत्मालाई दुखी नतुल्याऊ, जुन पवित्र आत्माले उद्धारको दिनको निम्ति तिमीहरूलाई छाप लगाउनु भएको छ। सबै रिस, तितोपना, क्रोध, डाहा, हो हल्ला सबै कुरा त्यागिदेऊ। पुरानो कुरा हो, यिनीहरू सबै कुरालाई त्याग। जसरी परमेश्वरले ख्रीष्टमा, हेर्नुहोस् त, परमेश्वरले केमा? ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो। ख्रीष्टमा हामीले क्षमा पनि पाउँछौँ। त्यसै कारण अघि हामीले भन्यौँ ख्रीष्टमा हुनेहरूलाई दण्डको आज्ञा छैन है, ख्रीष्टमा हुनेहरूलाई दण्ड छैन। त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एकअर्काप्रति कोमल मनको र दयालु हौ। यो कुरा थियो आज पावलको जीवनको रहस्य। पावल कसरी आनन्दित हुन सके त भन्ने कुरालाई आज हामीले हेरेका छौँ। तीनटा कुरा आज हामीले हेऱ्यौँ। ख्रीष्टमा विश्वास राख्नु, येशूमाथि भरोसा र विश्वास। एक नम्बरमा तपाईँ हाम्रो विश्वास र भरोसा चाहिँ येशूमाथि। दुई नम्बरमा ख्रीष्ट येशूसँगको सम्बन्ध, राम्रो सम्बन्ध, घनिष्ठ सम्बन्ध है, उहाँसँगको सम्बन्धमा रहनु। त्यो भनेको मतलब चाहिँ ख्रीष्टको वचनको आज्ञाकारितामा रहनु, उहाँको एकतामा रहनु। तीन नम्बरमा उहाँसँगको सङ्गति, पवित्र आत्माको सङ्गति भन्छ है, पवित्र आत्माको सङ्गति र आशिषको सहभागी हुनु। हामी अमेरिका गए पनि, जापान गए पनि, अस्ट्रेलिया गए पनि, इन्डिया गए तापनि, नेपालमा बसे तापनि, जहाँ भए तापनि ख्रीष्टमा चाहिँ रहिराखेको हुनुपर्छ। अनि त्यो कुराले मात्रै हामी सफलता पाउन सक्छौँ, आशिष पाउन सक्छौँ, उन्नति प्रगति गर्न सक्छौँ, आनन्दित हुन सक्छौँ, सुरक्षित हुन सक्छौँ। आमेन।